नमस्कार सम्पूर्णमा। मैले एउटा सानो प्रयास गर्ने कोसिस गरेकी छु, जुन एउटा गर्भवती आमाको गर्भबाट नै बच्चाले चाहिँ म जन्मिसकिसकेपछि सानैदेखि मलाई मोबाइल देखाएर बानी नबिगार्नुहोस् भनेर चाहिँ आह्वान गरिएको छ। त्यसैमा आधारित मेरो एउटा सानो कविता हजुरहरूमाझ पस्किन गइरहेको छु। अहिले म खेल्दैछु, अहिले म खेल्दैछु आमा तिम्रै गर्भमा, जन्मेपछि हुन्छु म प्राकृतिक स्वर्गमा, जन्मेपछि हुन्छु म प्राकृतिक स्वर्गमा। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान। बुढेसकालमा चिन्तनको, बुढेसकालमा चिन्तनको भारी नबनाउनु, 24 घन्टा मोबाइल हेर्ने लत नबसाउनु, 24 घन्टा मोबाइल हेर्ने लत नबसाउनु। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान। बरु प्राकृतिक काखमा लगी, बरु प्राकृतिक काखमा लगी चरीको चिरबिर सुनाउनु, सुन्दर फुलहरू उद्यानमा रङ्गीचङ्गी पुतली उडेको देखाउनु, सुन्दर फुलहरू उद्यानमा रङ्गीचङ्गी पुतली उडेको देखाउनु। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान। रोएर जिद्दी गरे भने, रोएर जिद्दी गरे भने फकाई फुलाई सम्झाउनु, तर मोबाइल नभई खाना बस्न नसक्ने नपार्नु, तर मोबाइल नभई खाना बस्न नसक्ने नपार्नु। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान। मलाई सँगै राखेर, मलाई सँगै राखेर काम गर्नु तिमी, तिम्रो सबै दुःख सुख देख्न र सिक्न सकौँ, तिम्रो सबै दुःख सुख देख्न र सिक्न सकौँ। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान। यसो किताब हेरेर, यसो किताब हेरेर पढे झैँ गर तिमी, म पनि मोबाइलमा भन्दा किताबकै हुन्छु ध्यानी, म पनि मोबाइलमा भन्दा किताबकै हुन्छु ध्यानी। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान। भनिन्छ घर, भनिन्छ घर पहिलो पाठशाला हो, बाआमा पहिलो शिक्षक हुन् रे, बाआमा पहिलो शिक्षक हुन् रे। घरबाट शिक्षा, घरबाट शिक्षा संस्कार पाए भने विद्यालय शिक्षा सिक्न सहज हुन्छ रे, विद्यालय शिक्षा सिक्न सहज हुन्छ रे। त्यसैले गर्वबाट गर्दैछु, त्यसैले गर्वबाट गर्दैछु म आह्वान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान, सानैदेखि मोबाइल देखाई नबिगार्नु है मेरो पहिचान।